Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum.
तपाईँहरू दुईजनालाई धेरै धेरै धन्यवाद र बधाई छ। अनि पूजा चाहिँ हाम्रो विधि चाहिँ सबै सकिसकेको छ है। अब हाम्रो विधि अनुसार चाहिँ हाम्रो संस्कार चलन चल्ने अब केक काट्ने चलन सबैलाई धन्यवाद दिने चलन मात्रै बाँकी रहेको छ। तपाईँहरूको पूजा एकदम विधिवत रूपमा चाहिँ पूजा सकिएको छ है। अझै तपाईँहरू निरोगी होस्, दीर्घायु होस्, अझै पनि शाखा सन्तान चाहिँ ठाउँ ठाउँमा चाहिँ सबै कीर्तिमान भएर सबैको इच्छा आकाङ्क्षा पुरा भएर सबैको चाहिँ भविष्य उज्यालो हुन सकोस् है। त्यही शुभकामना छ हजुरहरू दुईजना है। ल हवस्, एकछिन बस्नुहोस् अब। अब उहाँहरूको कुर्सी चाहिँ यस तल सारे पनि हुन्छ है।
Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Om Mani Padme Hum, Mani Padme Hum.
Hello, एकैछिनको लागि म फेरि पनि तपाईँहरू सबैजनाको ध्यान मैले यता आकर्षण गर्न चाहेँ। कृपया शान्त भएर बसिदिनु होला। आज हाम्रो यो सम्पूर्ण पूजा विधिहरू हामी लामा गुरुले जुन वाचन गर्नुपर्ने सम्पूर्ण पाठ पूजाहरू विधिवत रूपमा सम्पन्न भइसकेको छ। अब हाम्रो आज भोलिको चलन चल्ती अनुसार यो केक काटेर यो जन्मोत्सव मनाउने जस्तो अहिले विश्वव्यापी रूपमा चलिरहेको यो संस्कार, यो चलन चल्ती अनुसार यो केक काट्ने कार्यक्रम रहेको हुँदा आज विशेष गरेर श्री तुलवीर गुरुङ, श्रीमती मुवा गुरुङ उहाँहरू दुईजनाको लामा बौद्ध धर्मको विधि परम्परा अनुसार आज 84 पूजाको सम्पूर्ण पाठ विधिहरू लामा बौद्ध विधि अनुसार आज अग्नि होमनको पूजा गरेर विधिवत रूपमा आज सम्पन्न भइसकेको यहाँहरू समक्ष म जानकारी गराउन चाहन्छु। र यो पूजापाठको आयोजना गर्नको लागि पोखरामै गएर यो पूजापाठ गर्ने उहाँहरूको सोच सल्लाह भइरहेको अवस्थामा अनि संजोगवश म पनि बेलायत आउने अवसर भयो। अनि कहाँ गर्ने, कसरी गर्ने, यो ठाउँमा पूजापाठ गर्नको लागि त्यति सजिलो सहज छैन, तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। र पनि उहाँको विशेष गरी उहाँको छोरा श्री लाल गुरुङ र उहाँको छोरीहरू सबै एकदमै सक्रिय भएर यो पूजा एकदमै भव्य सबैको साथमा यो पूजा गर्ने भन्ने सल्लाह भएर अनि सम्पूर्ण पूजा सामग्रीहरू उहाँले जोडजाड गरेर आज यो पूजा चाहिँ विधिवत रूपमा सम्पन्न भएको छ। र यो पूजाको विशेष गरेर यो पूजाको आयोजना गर्नुहुने श्री तुलवीर गुरुङको छोरा श्री लाल गुरुङ, उहाँको छोरीहरू दिलशोभा गुरुङ, गोबी गुरुङ, कुमारी गुरुङ, बिणु गुरुङ, सुनि गुरुङ र उहाँहरूको 16जना नाति नातिनीहरू हुनुहुन्छ। उहाँ बाजे बजेको 2जना पनाती पनि हुनुहुन्छ। उहाँको यो सपरिवारबाट आज यो पूजाको आयोजना गर्नुभएको हो। र यो पूजा जति पनि हामी हाम्रो इष्टमित्रजनहरू, आफन्तजनहरू उपस्थित भएर आज यो पूजाको जुन दर्शन गर्नुभयो, केही कुराहरू यहाँले सुन्नुभयो, यो कुराहरू सदा सर्वत्र तपाईँहरूले मनमा राख्नुहोला। हामी पूजापाठ गर्ने, ग्रह शान्ति गर्ने, आफ्नो परिआएको दुःख कष्ट, दुःख बिमार, आपत्ति विपत्तिहरूबाट मुक्त हुनको लागि मात्रै केवल होइन, बेला बखतमा यो बेलायत भन्ने ठाउँ यति साह्रो चाहिँ समयको व्यस्तताले आफ्नो इष्टमित्र परिवार समेत पनि भेटघाट हुन यति गाह्रो हुन्छ। यो राज्य व्यवस्थापन विकसित भएको कारण हो, जसले गर्दाखेरि तपाईँ हामी आपसमा भेटघाट हुन यति गाह्रो हुँदो रहेछ। र पनि यस्तो व्यस्तताको बावजुद पनि इष्टमित्रजनहरू यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभयो, जसको लागि मेरो व्यक्तिगत तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। अब फेरि पनि यही आउँदो जनवरी 30 तारिक र 21 तारिकको दिन अल्डरसोटको बिसिसी गुम्बामा 2 दिनको धार्मिक प्रवचन कार्यक्रम राखिएको हुँदा तपाईँहरू पनि समय अनुकूल मिलाएर उपस्थित भइदिनुको लागि म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। त्यस्तै गरी फेब्रुअरीको 6 तारिक र 7 तारिकको दिन तमुथी युकेको भवनमा 2 दिनको धार्मिक प्रवचन कार्यक्रम राखिएको हुँदा तपाईँहरू पनि समय अनुकूल मिलाएर उपस्थित भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, निमन्त्रणा गर्न चाहन्छु। यति भन्दै आजको यो पूजा विधि मैले जे जति कुराहरू मैले जान्यो, सिक्यो, त्यसको आधारबाट आज विधिवत रूपमा मैले यहाँ वाचन गरेर सम्पन्न गरेको छु। यो पुण्यले आज यो पूजापाठहरू वाचन गरेको यस पुण्यले श्री तुलवीर गुरुङ, श्रीमती मुवा गुरुङ उहाँहरूको जीवन सार्थक बन्न सकोस्, मनोकाङ्क्षा पुरा हुन सकोस्, चिरञ्जीवी दीर्घायु हुन सकोस्, उहाँको सपरिवारहरू सबै भोलि भविष्यमा गएर उहाँले पनि यसरी नै छोराहरू छोरीहरू सबै प्रत्येकको 84 पूजा गर्न सफल होस्। उपस्थित सम्पूर्ण हाम्रो आफन्तजन इष्टमित्रजन सबैको ग्रह दशा शान्ति भएर भोलिको दिनमा सबैको 84 पूजा गर्न सफल होस् भन्ने प्रार्थना गर्न चाहन्छु। यति भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिम आइपुगेको हुँदा अब यो माइक म श्री तुलवीर गुरुङको सुपुत्र लाल गुरुङलाई हस्तान्तरण गर्न चाहन्छु र आउने इष्टमित्रजनहरू सबैजनालाई आफ्नो केही भनाइहरू राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै मेरो भनाइहरू यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद लामा गुरुलाई। सम्पूर्ण यहाँ उपस्थित भएका हाम्रो सबै आदरणीय, पूजनीय अनि माननीय सबै इष्टमित्रहरू, हजुरहरूको अमूल्य समय यसरी लिएर चाहिँ आज उपस्थित भइदिनु भयो। यसमा हाम्रो सब परिवारबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यसको लागि चाहिँ धन्यवाद ज्ञापनको लागि मेरो बहिनी, काइँली बहिनी अहिले बेल्जियमबाट आउनुभएको बहिनीलाई चाहिँ दुई शब्द भनिदिनु हुन म अनुरोध गर्दछु।
नमस्कार सबैजना।
पूजनीय लामा गुरुलाई नमस्कार। अनि आज 2016 साल जनवरी 23 शनिबारका दिन मेरो पूजनीय बुबा, मेरो पूजनीय आमाको शुभ कार्यक्रम 84 पूजाको आज नेपालबाट पाल्नुभएका हाम्रा पूजनीय लामा गुरु श्री गुरु तमुज्यूबाट सुसम्पन्न भएको छ। र यस कार्यक्रममा हामी हाम्रो पूजनीय लामा गुरुलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सौभाग्य भनौँ या मेरो बुवा मुवाको सौभाग्य भनौँ, आज हामीले पूजनीय लामा गुरुबाट मेरो बुवा मुवाको शुभ महोत्सव कार्यक्रम सुसम्पन्न भएको छ उहाँबाट। र यस शुभ कार्यक्रममा मेरो बुवा मुवालाई दीर्घायु र शुभकामनाको व्यक्त गर्नको लागि पाल्नुभएका मेरा पूजनीय पथेबा, मेरो औमो फुपूहरू, साइला बाबा साइली आमाहरू, काका काकीहरू, मेरो मामा माइजूहरू, दाजु भाउजू, दाइ भाउजू र मेरो दिदी भेनाजु र यहाँ सम्पूर्ण उपस्थित मेरा दाजुभाइ तथा दिदीबहिनी, मेरो छोराछोरीहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यस युरोपमा सबैलाई थाहा भएकै कुरा, सबैजना व्यस्त हुनुहुन्छन्, टाढा टाढा बस्नुहुन्छन्। तपाईँहरूको यस्तो अमूल्य समय यहाँ मेरो पूजनीय बुबा र आमाको कार्यक्रममा उपस्थित हुनु भइदिएर यस 84 पूजाको शोभा बढाइदिनु भएकोमा म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यस्तै सिलसिलामा हजुरहरू सबैसँग भेट्ने मौका पाएँ, एकदम खुसी लागेको छ। धेरै साल वर्ष मेरो सबैजना इष्टमित्रहरूसँग भेट्न पाउँदा म नेपालमै भएको महसुस पनि गरेकी छु। र अब यसै कार्यक्रममा मेरो पूजनीय बुबा र आमाको शुभ 84 पूजाको केक काट्न गइरहेको भएको छ। र त्यसपछि हाम्रा पूजनीय लामा गुरुको हातबाट सबैजना रूपा आशीर्वाद लिइदिनु हुनु र त्यसपछि बुवा मुवाको हातबाट आशीर्वाद र सबैजना यहाँ उपस्थित मेरा इष्टमित्रहरू प्रसाद ग्रहण, खाना ग्रहण गरेर मात्रै जाइदिनु गइदिनु, कोही पनि खालि भोको नगइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। र धेरै कुराहरू गल्ती भयो होला, कसैलाई छुटी होला, क्षमा दिनुहोस्। हवस् त, धन्यवाद।
फेरि पनि तपाईँहरूलाई एउटा जानकारी, तपाईँहरू चाहिँ आउँदाखेरि हाम्रो लामा गुरुको हातबाट रूपक लगाएर आशीर्वाद थाप्नको लागि मेरो दाहिनेपट्टि तपाईँहरूको बायाँपट्टिबाट आइदिनु होला। अनि त्यसपछि उहाँको हातबाट रूपक लगाएर आशीर्वाद थापेपछि यही बाटो भएर चाहिँ यहाँ हाम्रो बुवा र मुवाको हातबाट टिका र आशीर्वाद थापिदिनु होला। त्यसपछि हजुर चाहिँ फर्किएर यहाँ हाम्रो खाना रेडी हुन्छ, अनि तपाईँहरू चाहिँ खाना खाएर बल्ल चाहिँ हाम्रो चाहिँ आजको कार्यक्रम चाहिँ सफल हुन्छ होला। त्यति मात्र छ, धन्यवाद। आदरणीय सबै हाम्रो इष्टमित्रहरू, फेरि पनि हजुरहरूलाई यता एटेन्सन गराउँछु। हाम्रो पूजनीय पिता र माताले चाहिँ अब केक काट्न गइरहेको छ। हजुरहरूले चाहिँ यसो साथ दिएर ताली बजाइदिनु होला। अनि उहाँहरूको चाहिँ आज 84 पूजाको बर्थडे जस्तो हो गर्दा ह्याप्पी बर्थडे भन्दा पनि खास सायद केही फरक खाँदैन होला। यस, ल 1 2, can we sing happy birthday everyone please? Happy birthday to you, happy birthday to you, happy